इटिपी, हस् सर, छ।
टिप्पी।
ल, इटिपी निकाल्ने है सबैजना। बुक इटिपी। इटिपी निकाल्ने बुक। च्याप्टरको नाम के हो त? इन्भेन्ट्री म्यानेजमेन्ट हैन। इन्भेन्ट्री म्यानेजमेन्ट सुरु गरेको छु, जसलाई हामी अकाउन्टिङ फर इन्भेन्ट्री पनि भन्छौँ है। इन्भेन्ट्री म्यानेजमेन्ट अथवा अकाउन्टिङ फर इन्भेन्ट्री भनेर भन्छौँ। ल, पेज नम्बर 58 है। पेज नम्बर चाहिँ 58 हो। यो पेज नम्बर लेखेको छु, page 58, question number 1, question number 1। र माथि स्टक लेभल लेखेको छ है। स्टक लेभलसँग रिलेटेड म प्रब्लम सोल्भ गर्न गइरहेको छु। सबभन्दा पहिला फर्मुला याद हुनु पर्यो है, सबैजनालाई फर्मुला याद हुनु पर्यो। जुन हिजो मैले फर्मुला लेखाएको छु, सायद पाँचवटा छैन, कतिवटा फर्मुला छ? पाँचवटा होला। पाँचवटै फर्मुला याद हुनुपर्छ। ल त क्वेसन नम्बर 1 लाई ध्यान दिने। अब कतिजनासँग इटिपी छ छैन मलाई थाहा भएन, सबैजनासँग हुनु पर्यो तर है। इटिपी छ कि छैन? ल सुरेश,
सर।
सुरेश यादवले पढ्छ।
हजुर सर।
यो क्वेसन नम्बर 1 एकचोटि पढेर सुनाउने त, के के दिएको छ?
हजुर हजुर। Reorder period 5 to 7 days.
हो।
अनि सर यतापट्टिको फेरि कन्जुम्सन पर डे हो डट डट 400 टु 800 युनिट।
कन्जम्सन हो। अझ
भयो सर, यति त छ मात्र।
तिमी आधी अधुरो पढिरहेछौ। सबभन्दा पहिला त क्वेसन नम्बर 1 मा के लेखेको छ? Following information are given in respect of material.
Following information are given in respect of material.
ल एकछिन अब बन्द गर्ने, माइक बन्द गर्ने।
Yes.
क्वेसन पढ्नको लागि भन्छु भने आधी अधुरो किन पढ्छु, पुरै पढ्नुपर्छ नि। Following information are given in respect of material है।
हस् sir.
यो बुक सबैजनासँग हुनु पर्यो, बुक हेर्ने है। पेज नम्बरमा लेखिदिएछु 58, क्वेसन नम्बर 1। ठिक छ, सबजना क्वेसन हेर्ने। Following information are given in respect of material. Reorder period दिएको छ 5 to 7 days र कन्जम्सन पर डे दिएको छ 400 to 800 units र रिक्वायर्डमा छ रिअर्डर लेभल। रिक्वायर्डमा के लेखेको छ? रिअर्डर लेभल, मतलब रिअर्डर लेभल निकाल्न भनेछ है।
Order
रिअर्डर लेभल निकाल्न भनेछ। ल हेरौँ, यहाँ गिभेन म लेखिरहेको छु, गिभेन रिअर्डर पेरियड भनेर दिएको छ है। Reorder period 5 to 7 days हैन, 5 to 7 days, 5 to 7 days भनेर यस्तो छ। त्यसपछि कन्जम्सन पर डे दिएको छ है। Consumption per day, consumption per day 400 to 800 units. Consumption per day है 400 to
8 unit.
800 units, 800 units. ल बुकमा हेर्ने राम्ररी है। र रिक्वायर्डमा छ रिअर्डर लेभल है। रिअर्डर लेभल मतलब रिअर्डर लेभल निकाल्न भनेछ। रिअर्डर लेभल मतलब यसलाई हामी आरओएल भनेर डिनोट गर्छौँ, आरओएल है। आरओएल निकाल्न भनेछ, ठिक छ। यो आरओएल निकाल्न भनेछ। अब यो आरओएल निकाल्नको लागि पहिला आरओएल को फर्मुला लेखिदिने है। आरओएल को फर्मुला लेखिदिने यहाँ। Now we have ROL मतलब रिअर्डर लेभल। अब रिअर्डर लेभलको फर्मुला पहिला यहाँ लेखिदिने, जसको फर्मुला हुन्छ maximum consumption into Maximum consumption into maximum reorder period, maximum reorder period.
Maximum
ल ठिक छ, लिड टाइम नै लेखौँ न, केही छैन।
हो, हुन्छ, हस् sir.
Maximum lead time, maximum lead time, यो यसरी फर्मुला लेखिदिने है आरओएल को। अब यो क्वेसनमा हेर्ने है, क्वेसनमा यो रिअर्डर पिरियड जुन दिएको छ नि क्वेसनमा, यो रिअर्डर पिरियडलाई हामी लिड टाइम पनि भन्छौँ। ध्यान दिने है, लिड टाइम, यो जुन रिअर्डर पिरियड दिएको छ यसलाई हामी लिड टाइम पनि भन्छौँ। ठिक छ। ल त यो आरओएल निकाल्ने फर्मुला के छ? Maximum consumption into maximum lead time. अब क्वेसनमा म्याक्सिमम कन्जम्सन दिएको छ, यो म्याक्सिमम कन्जम्सन क्वेसनमा दिएको छ। कहाँ दिएको छ हेर्ने, यहाँ कन्जम्सनमा आउने। ल नबोल्ने अहिले बिचमा बोल्यो भने डिस्टर्ब हुन्छ है। पहिला हेरौँ यहाँ म्याक्सिमम कन्जम्सन है, यहाँ कन्जम्सन पर डे भनेर दिएको छ 400 टु 800। त 400लाई मिनिमम कन्जम्सन भन्ने र 800लाई म्याक्सिमम कन्जम्सन भन्ने। कमलाई मिनिमम, बढीलाई म्याक्सिमम। त 400 कम छ त्यसलाई मिनिमम कन्जम्सन भन्ने र 800 बढी छ त्यसलाई म्याक्सिमम कन्जम्सन भन्ने। यानि कि म्याक्सिमम कन्जम्सन हाम्रो कति हो त? 800 हो। म्याक्सिमम कन्जम्सन 800 हो। ठिक छ, यो 800 into maximum stock level, sorry maximum lead time है, इन्टु के छ? Maximum lead time. अब लिड टाइममा जाने है, लिड टाइम मतलब यो रिअर्डर पिरियडलाई हामी लिड टाइम पनि भन्छौँ। त्यसको म्याक्सिमम लिनु छ, म्याक्सिमम लिड टाइम त 5 टु 7 डेज दिएको छ। त 5 मतलब मिनिमम लिड टाइम हो र 7 म्याक्सिमम लिड टाइम हो। हामीलाई म्याक्सिमम लिनु छ, यानि कि यो 7लाई लिने है, 7। ठिक छ। अब 800 इन्टु 7 गरिदिने, 800 इन्टु 7, 8 सत्ते 5600, 5600 युनिट्स आयो, 5600 युनिट्स आरओएल आयो, एन्सर भयो।
ना समझ कथी पढ़ाई थे।
के छ बुझ्यो?
यस सर, बुझ्यो।
Yes sir.
ल यसलाई बनाउनको लागि हैन सिधै के गर्ने, यो एक मार्कमा आउँछ है, एक मार्कमा आउँछ। त यो यति धेरै लेखेर बनाउने होइन है, मैले सम्झाउनको लागि यो सबै लेखेँ। ठ्याक्क यति इक्जाममा बनाउँदा हुन्छ, ठ्याक्क यति यति मात्र लेख्दा हुन्छ कपीमा। सिधै आरओएल को फर्मुला लेखिदिने, maximum consumption into maximum lead time, ठिक छ। र म्याक्सिमम कन्जम्सन
सर पर्दैन?
पर्दैन, एक मार्कको लागि हो यो। गिभेन लेख्नमा नै धेरै टाइम लागिहाल्छ, त्यो सब केही लेख्नु छैन, म जे बताइरहेको छु त्यो सुन्ने। इक्जाममा ठ्याक्कै यति बनाउँदा पुग्छ है, एक मार्कको छ, एक मार्कको लागि धेरै लेख्नु जरुरी छैन, ठ्याक्कै यति लेखिदिने, ठिक छ। ल बुझ्यो? कसैलाई समस्या छ यसमा?
यस सर, बुझ्यो।
ल बुझ्यो भने माइक बन्द गरेर राख्ने। यसलाई नोट गरिहाल्ने, कपीमा लेखिहाल्ने यसलाई। कपीमा यसलाई लेख्ने छिटो। कसैलाई समस्या छैन नि? ल एकचोटि अझ म सम्झाइदिइरहेको छु है क्वेसन हेरौँ। रिअर्डर पिरियड जसलाई हामी लिड टाइम पनि भन्छौँ, यो 5 टु 7 डेज दिएको छ के, 5 टु 7 डेज। त 5लाई हामी मिनिमम भन्छौँ के, र 7लाई म्याक्सिमम। मतलब कमलाई मिनिमम बुझ्ने, यो कमलाई मिनिमम बुझ्ने र बढीलाई म्याक्सिमम बुझ्ने, ठिक छ। रिअर्डर पिरियड अथवा लिड टाइम मिनिमम 5 हो र म्याक्सिमम 7 हो। र consumption per day 400 to 800 दिएको छ। त 400 मिनिमम भयो र 800 म्याक्सिमम भयो। कम वाला मिनिमम हो, बढी वाला म्याक्सिमम।
कन्जम्सन बुझ्यो, 400 मिनिमम हो, 800 म्याक्सिमम हो। र रिअर्डर लेभल आरओएल निकाल्न भनेछ। रिअर्डर लेभल यानि कि आरओएल को फर्मुला हुन्छ हाम्रो, के हुन्छ? Maximum consumption into maximum lead time. Maximum consumption क्वेसनमा हेर्ने, म्याक्सिमम कन्जम्सन क्वेसनमा खोज्नको लागि कहाँ जाने? कन्जम्सनमा जाने र म्याक्सिमम लिनु छ है त। म्याक्सिमम 800 हो, 800 लेखिदिए र इन्टु अब म्याक्सिमम लिड टाइम चाहियो त लिड टाइममा जाने, मतलब रिअर्डर पिरियड अथवा लिड टाइम एउटै कुरा हो। अब म्याक्सिमम लिड टाइम लिनु छ त म्याक्सिमम कुन हो? 5 हो कि 7 हो? 7 हो हैन, बढीवाला हुन्छ म्याक्सिमम। यहाँ 7 लिइहाले, 800 इन्टु 7 गर्ने 5600 रिअर्डर लेभल आयो, आरओएल आयो। ठिक छ, एकदम इजी क्वेसन छ है, खालि फर्मुला याद हुनु पर्यो। ल अब अर्को क्वेसनमा आउने, यसलाई लेख्दै पनि जाने है, छिटो छिटो, ढिलो नगर्ने। ल क्वेसन नम्बर 2 चाहिँ यस्तै हो, यो आफै बनाउने। अब क्वेसन नम्बर 3 मा आउने। क्वेसन नम्बर 3 जुन सेम छ त्यो छोडिदिरहेको छु, 1 नम्बर जस्तै 2 नम्बर हो है। अब 3 नम्बर हेर्ने। ल 3 नम्बरको लागि एकजनासँग म पढ्न लगाउँछु। ल प्रिया, प्रियाले पढ्छ। क्वेसन नम्बर 3 पढेर मलाई सुनाउ त। यति ढिलो गर्छौ प्रिया?
थाहै छैन, म त फर्स्ट टाइम आज आएको।
फर्स्ट टाइम आज आएको त बुक छैन?
छ त, पेज नम्बर कति छ?
यो पेज नम्बर लेखेको छैन, पेज नम्बर 58 क्वेसन नम्बर 3।
मलाई आइरहेको छैन सर त्यो मोबाइल चलाउन। के के नि भइरहेको हो।
ल बन्द गर पहिला, अब के के भइरहेछ मलाई पछि भन्ने।
हजुर क्लासमा भोलि
के के भइरहेछ त्यो भन्छौ तब नि, यो कुरा भइरहेछ हैन। अब के के भइरहेछ भनेपछि के। ल साहिल आलम, साहिल आलमले पढ्छ। क्वेसन नम्बर 3 पढ्ने त।
The following information are given. Reorder period 6 to 8 days. Consumption 200 to 400 units. Are required minimum stock level.
रिक्वायर्डमा छ मिनिमम स्टक लेभल हैन। ल ठिक छ, म क्वेसन यसकारण तत्काल पढ्न लगाइरहेको छु, म चेक गरिरहेको छु बुक छ कि छैन हैन, बुक छ कि छैन, त्यही भएर म क्वेसन पढ्न लगाइरहेको छु। ल क्वेसन नम्बर 3 हेरौँ। The following information are given है, म थोरै यहाँ लेखिदिरहेको छु क्वेसन। Reordering level, reordering period दिएको छ, सरी है, reordering period 6 to 8 days, 6 to 8 days। त्यसपछि कन्जम्सन दिएको छ है, consumption 200 to 400 units, 200 to 400 units।
पुरा खायो।
अब ए माइक बन्द गरेर राख्ने प्रिया, माइक जुन छ नि माइकको अप्सनलाई बन्द गरेर राख्ने, तल छ नि माइकको अप्सन, त्यसलाई बन्द गरेर राख्ने, नत्र छिपा लोटाको साउन्ड आउँछ घर हो। कतिजनाको घरमा छिपा लोटा बाजिरहेको हुन्छ नि, त्यसको साउन्डहरू आउँछ। म गराउँछु नि अनलाइन क्लास त, कसैले भन्छ रे बाउ अभि नखाबे भनेर भन्छ घरमा। त माइकहरू नि बन्द राख्ने के। अर्को एउटा 9 बजेको क्लास छ के, 9 बजे, 9 बजेतिर क्लास बेलामा खुब साउन्ड आउँछ, यसरी माइक अन गरेको हुन्छ त खानको लागि ढिलो भएको हुन्छ त्यसो। ल माइकहरू बन्द गरेर राख्ने, कामको लागि मात्र खोल्ने। ल अब हेरौँ, कन्जम्सन दिएछ 200 to 400 units.
अब रिक्वायर्डमा के लेखेको छ? मिनिमम स्टक लेभल हैन, minimum stock level, minimum stock level यो निकाल्न भनेछ। यो क्वेसन मैले लेखेको छु है सर्टकटमा, गिभेन यो हो, तर बनाउनको लागि यो सब लेख्नु जरुरी छैन। इक्जामको लागि कति लेख्नु छ म फेरि बताउँछु है, मैले यो बुझाउनको लागि क्वेसनलाई लेखेँ। ल, मिनिमम स्टक लेभल निकाल्न भनेछ त डाइरेक्ट के गरौँ, मिनिमम स्टक लेभलको फर्मुला लेखिहालौँ यहाँ। Minimum stock level, minimum stock level यसरी फर्मुला लेखिहाल्छु मिनिमम स्टक लेभलको, जसको फर्मुला हुन्छ ROL minus average consumption, average consumption into average lead time, average lead time. ल, यो फर्मुला याद गरिहाल्नु है। ल, यो मिनिमम स्टक लेभलको फर्मुला हो, ROL minus average consumption into average lead time. अब एक मार्कको यो हिसाब हो है, एक मार्कको लागि धेरै लेन्दी जानु जरुरी छैन, लेन्दी गयो भने टाइम वेस्ट हुन्छ बेकारमा। एक मार्कको लागि एकदम सर्टकटमा यसको एन्सर दिने। अब पहिला आरओएल चाहियो हामीलाई हैन, आरओएल। अब क्वेसनमा आरओएल दिएको छैन, आरओएल मतलब रिअर्डर लेभल, क्वेसनमा आरओएल दिएको छैन, आरओएल हामीले निकाल्नु पर्छ। निकाल्नको लागि यही निकालिदिने सर्टकटमा। आरओएल को फर्मुला के हुन्छ? Maximum consumption into maximum lead time, यही हुन्छ, maximum consumption into maximum lead time. हेरौँ त यहाँ क्वेसनमा कन्जम्सन दिएछ 200 देखि 400, त 200 मिनिमम कन्जम्सन हो र 400 म्याक्सिमम कन्जम्सन।
म्याक्सिमम हो।
त्यस्तै रिअर्डर पिरियड, रिअर्डर पिरियडको मतलब भर्खर मैले सम्झाएँ, रिअर्डर पिरियड मतलब लिड टाइम हो के, लिड टाइम दुईवटा नाम छ, रिअर्डर पिरियड र लिड टाइम यो एउटै कुरा हो, ठिक छ। त लिड टाइममा 6 to 8 days दिएको छ, 6 मिनिमम लिड टाइम भयो, 8 म्याक्सिमम लिड टाइम भयो, ठिक छ। कम वाला मिनिमम, बढी वाला म्याक्सिमम। त पहिला हामी आरओएल निकाल्छौँ है, आरओएल जसको फर्मुला हुन्छ maximum consumption into maximum lead time. त डाइरेक्ट यहाँ लेखौँ है, म्याक्सिमम कन्जम्सन 400 छ, यो कन्जम्सन म्याक्सिमम 400 छ र लिड टाइम चाहिँ म्याक्सिमम 8 छ। त 400 इन्टु 8 गर्यो भने आरओएल आउँछ। समझमा आयो? आरओएल को फर्मुला के छ? Maximum consumption into maximum lead time. Maximum consumption भनेपछि 400 हो र लिड टाइम म्याक्सिमम भनेपछि 8 हो। र 400 इन्टु 8 गर्यो भने आरओएल आउँछ। अब माइनस एभरेज कन्जम्सन। अब एभरेज कन्जम्सनको पनि फर्मुला लेखाएको छु म। एभरेज कन्जम्सनको मतलब के हो? Minimum consumption plus maximum consumption divided by 2। याद छ नि, minimum plus maximum divided by 2। त कन्जम्सनको एभरेज निकाल्नु छ भने कन्जम्सनमा आउने र मिनिमम 200 हो, म्याक्सिमम 400 हो। त 200 प्लस 400 दुवै जोडेर अनि दुईले डिभाइड गरिदिने, यो भइहाल्यो एभरेज कन्जम्सन हैन। फर्मुला याद हुनुपर्छ है, एभरेज कन्जम्सनको फर्मुला हिजो लेखाएको छु, minimum plus maximum divided by 2, ठिक छ। त कन्जम्सनको मिनिमम 200 हो, म्याक्सिमम 400 हो, दुवै जोडेर दुईले डिभाइड गरिदिए एभरेज कन्जम्सन आउँछ। अनि इन्टु एभरेज लिड टाइम लेख्नु छ। एभरेज लिड टाइमको पनि फर्मुला हुन्छ, के हुन्छ? सेम यस्तै हुन्छ, minimum lead time plus maximum lead time divided by 2। Lead time आउने यहाँ छ lead time minimum 6 maximum 8, 6 plus 8 by 2, यो भयो एभरेज लिड टाइम। के छ, समझमा आयो? यो आयो कि आएन? अब यसलाई सोल्भ गरिदिने है।
एकचोटि अझ सर।
ल ठिक छ, यसलाई अब सोल्भ गरिदिने। ल एकछिन बताउँछु एकचोटि अझ। 400 इन्टु 8 गरिदिए, 8 चौको 3200 भयो, माइनस यो 200 प्लस 400, 200 प्लस 400 600, अनि दुईले भाग गर्ने, 300 हुन्छ। अनि इन्टु 6 प्लस 8 14 भयो, 14मा दुईले भाग गरिदिने, 7 भयो। ल, यो 3200 माइनस 7 तिरी 2100, 7 तिरी 2100, ठिक छ। अब 3200 माइनस 2100 गर्ने, कति आउँछ? 3200 माइनस 2100।
1100 युनिट।
ल, 1100 युनिट्समा एन्सर आउँछ, 1100 युनिट्स। यो भयो मिनिमम स्टक लेभल। ल सुन्ने फेरि, पहिला आरओएल लेखे यहाँ। आरओएल क्वेसनमा दिएको छैन, रिअर्डर लेभल। त आरओएल को फर्मुला के हुन्छ? Maximum consumption into maximum lead time. त म्याक्सिमम कन्जम्सन भनेपछि 400 हो र म्याक्सिमम लिड टाइम भनेपछि 8 हो। त 400 इन्टु 8 गरेपछि आरओएल आउँछ। अनि माइनस एभरेज कन्जम्सन। एभरेज कन्जम्सनको फर्मुला के हो? कन्जम्सनको मिनिमम र म्याक्सिमम जोडेर टुले डिभाइड गरिदिने। त 200 प्लस 400 डिभाइडेड बाई टू लेखेको छु, 200 प्लस 400 बाई टू, यो भयो एभरेज कन्जम्सन इन्टु। त्यस्तै एभरेज लिड टाइमको फर्मुला के हुन्छ? Minimum lead time plus maximum lead time divided by two. यहाँ लिड टाइम छ यो, मतलब रिअर्डर पिरियड मिनिमम छ, म्याक्सिमम 8 हो, 6 प्लस 8 बाई टू गरिदिने, यो भइहाल्छ एभरेज लिड टाइम। अब यसलाई सोल्भ गरिदिने, 1100 युनिट आयो मिनिमम स्टक लेभल। ठिक छ सुरेश, बुझ्यो कि बुझेन?
हजुर सर, बुझेँ सर अब।
ल, यसलाई लेख्ने छिटो भाइ। विक्रम, बुझिरहेछौ?
यस सर, बुझिरहेछु।
रवि किशन महतो, रवि किशन, ल सार्ने त्यसलाई छिटो, म अर्को सिकाउँछु अब। सार्नमा चाहिँ ढिलो नगर्ने है, र फेरि सार्ने काम गर्ने, स्क्रिनसट नगरिहाल्नु। स्क्रिनसट गर्यो भने मोबाइलमै रहिहाल्छ। यसलाई कपीमा सार्ने, कपी पेन बुकहरू लिएर बस्ने है, सुतेर फेरि नपढ्ने, बेडमा बसेर पढ्ने, कपी कलम किताबको साथमा। र इक्जाममा चाहिँ डाइरेक्ट यति सोल्भ गर्ने, यति मात्र। यो लेख्नु, क्वेसन सार्नु जरुरी छैन, ठ्याक्कै यति। एक मार्कको हो, एक मार्कको डाइरेक्ट फर्मुला लेख्ने, सोल्युसन गर्ने है, एक्जामको लागि यति मात्र।
भयो सर।
ल, अब क्वेसन नम्बर चाहिँ 6 निकाल्ने। अब क्वेसन नम्बर 6, क्वेसन नम्बर 6। ल, कसले पढ्छ? ल, मुस्कान खातुनले पढ्छ। क्वेसन नम्बर 6 पढेर बताउ त, के लेखेको छ त्यसमा, के के दिएको छ?
Following information are given. Weekly consumption 3,000 to 500, 5,000 unit, reorder period 5 to 7 weeks, and reorder quantity is 8,000 unit.
अनि रिक्वायर्ड?
Required मा छ maximum stock level.
रिक्वायर्डमा छ maximum stock level, maximum stock level निकाल्न भनेछ है। ल, यो बुक सबजनासँग हुनु पर्यो है, बुक सबजनासँग हुनु पर्यो।
Yes.
बुक छैन भने फेरि कसरी पढ्छौ? बुक निकालेर राख्ने। क्वेसन नम्बर 6, विकली कन्जम्सन दिएको छ है। म यो क्वेसन बुझाउनको लागि मात्र यहाँ सारिरहेको छु है, यो बनाउनको लागि यो नसार्ने।
Weekly consumption 3000 to 5000 units, 3000 देखि 5000 युनिटसम्म दिएको छ र रिअर्डर पेरियड दिएको छ। फेरि reorder period 5 to 7 weeks, 5 to 7 weeks। त्यसपछि रिअर्डर क्वान्टिटी दिएको छ, रिअर्डर क्वान्टिटी 8000 युनिट्स दिएको छ। ल, यो क्वेसन भइहाल्यो हैन, यो क्वेसन भयो। अब रिक्वायर्डमा छ म्याक्सिमम स्टक लेभल। डाइरेक्ट के गर्ने अब यसको सोलुसन गर्नको लागि म्याक्सिमम स्टक लेभल निकाल्न भनेछ। म्याक्सिमम स्टक लेभलको फर्मुला लेखिदिने है। म्याक्सिमम स्टक लेभलको चाहिँ फर्मुला लेखिदिने एकैचोटि। ल, यसको फर्मुला के हुन्छ त? ROL
plus ROQ
plus ROQ minus minimum consumption into minimum reorder period अथवा lead time, minimum lead time। ल, अलि म सर्टकटमा लेखेँ है, Minimum consumption into minimum lead time। ठिक छ। म्याक्सिमम स्टक लेभलको फर्मुला यही हो, ROL plus ROQ minus minimum consumption into minimum lead time। ल, अब यसलाई सोल्भ गरौँ। सबभन्दा पहिला चाहियो आरओएल। आरओएल चाहिँ क्वेसनमा दिएको छैन। आरओएल मतलब रिअर्डर लेभल क्वेसनमा छैन। रिअर्डर लेभल निकालिहाल्ने यही सर्टकटमा। रिअर्डर लेभलको फर्मुला के हुन्छ? Maximum consumption into maximum lead time। त कन्जम्सन हेरौँ, यहाँ विकली कन्जम्सन दिएको छ, म्याक्सिमम कति हो? 5000। र रिअर्डर पिरियड यानि कि लिड टाइम म्याक्सिमम कति हो? 7। 5000 इन्टु 7 गर्छौ भने रिअर्डर लेभल आउँछ। ठिक छ। रिअर्डर लेभलको फर्मुला के हुन्छ? Maximum consumption into maximum lead time। Weekly कन्जम्सनमा आउने म्याक्सिमम 5000 छ र लिड टाइम यानि कि रिअर्डर पिरियड म्याक्सिमम 7 छ। त 5000 इन्टु 7 गर्दा आरओएल आउँछ प्लस आरओक्यू। आरओक्यू मतलब रिअर्डर क्वान्टिटी, यहाँ रिअर्डर क्वान्टिटी दिएको छ 8000, आरओक्यू को ठाउँमा 8000 लेख्ने, minus minimum consumption। Minimum consumption कति हो? यहाँ कन्जम्सनमा आउने मिनिमम यहाँ 3000 छ हैन, कमवाला मिनिमम कन्जम्सन 3000 छ, अनि into minimum lead time। Minimum lead time, lead time मतलब रिअर्डर पिरियड। ठिक छ। त मिनिमम लिड टाइम कति हो? 5 हो, 5 लिइहाल्ने। बुझ्यो? अब यसलाई सोल्भ गरिदिने। 7 पचे 35,000 प्लस 8,000 माइनस 3 पचे 15,000। अब यसलाई सोल्भ गरौँ, कति आउँछ? 35,000 प्लस 8,000 माइनस 15,000 कति हुन्छ? कति हुन्छ?
28,000।
28,000। ल, क्यालकुलेटर राख्ने है, क्यालकुलेटर पनि साथमा राख्ने। 28,000 एन्सर भयो। त इक्जाममा यति मात्र गर्ने है। यो मैले जस्ट सम्झाउनको लागि लेखेको छु, डाइरेक्ट यो सोल्भ गर्ने। के छ, बुझ्यो? बुझेन भने भन्ने।
सर एकचोटि अझ भनिदिनुहोस् त त्यो 800 वाला।
800 वाला कुन 800?
यहाँ छ नि त। ए होइन, सरी, 800 वाला होइन, 8000।
यो रिअर्डर क्वान्टिटी, आरओक्यू को फुल फर्म के हुन्छ? Reorder quantity. यहाँ रिअर्डर क्वान्टिटी 8000 दिएको छैन, यता 8000 लेखेको छु।
हस्।
ठिक छ। अझ कसैलाई केही समस्या छ भने भन्ने। शुभम, समझमा आइरहेछ?
Yes, sir.
ए हे हे हे।
के भयो? सामसुङ है मोबाइलको नाम छ भने मलाई समझमा आइरहेको छैन, को हो को हो?
Yes, sir.
Samsung को छौ?
अन्जु।
समझमा आइरहेछ?
यस सर, बुझेँ।
बुक राखेको छौ कि छैनौ साथमा?
छ बुक सर।
ल ठिक छ। रवि किसन।
Yes, sir.
बुझिरहेछौ?
Yes, sir.
Rabi Kishan कुन ब्याचको हो तिमी?
त्यो 4 बजे होला।
4 बजे होला। ल यो म्याक्सिमम स्टक लेभल बुझ्यो त?
Yes sir.
ल त्यसो भए अब यो 6 नम्बर थियो हैन, 7 यस्तै हो। अब 8 नम्बर, 8 नम्बर एउटा अझ म सोल्भ गरिदिरहेको छु। क्वेसन नम्बर 8 हेर्ने है, त्यो म आफै पढ्छु, मेरो बुकमा हेर्ने। Question number 8, following details are available. Reorder level दिएको छ 6000 युनिट्स है, रिअर्डर लेभल दिएको छ, reorder level 6000 units. Minimum consumption दिएको छ, म सर्टकटमा लेख्छु यसरी, मिनिमम कन्जम्सन दिएको छ 400 युनिट्स। त्यसपछि रिअर्डर पेरियड दिएको छ है, रिअर्डर पेरियड मतलब लिड टाइम है, यो याद राख्ने, lead time 10 to 30 days. त्यसपछि म्याक्सिमम स्टक लेभल दिएको छ, म्याक्सिमम स्टक लेभल दिएको छ 10,000 युनिट्स, 10,000 युनिट्स। रिक्वायर्डमा छ रिअर्डर क्वान्टिटी हैन, रिक्वायर्डमा के छ रिअर्डर क्वान्टिटी, रिअर्डर क्वान्टिटी निकाल्न भनेछ। रिअर्डर क्वान्टिटी मतलब आरओक्यू। त्यसको पहिला फर्मुला लेखिदिने रिअर्डर क्वान्टिटीको। ल यसको फर्मुला म सोध्छु तिमीहरूसँग नै। ल कसले बताउँछ? सजना पटेलले बताउँछ। ल रिअर्डर क्वान्टिटीको फर्मुला के हो?
Maximum stock level minus reorder level plus minimum consumption into minimum lead time.
ल फेरि भन, म्याक्सिमम स्टक लेभल त्यसपछि
माइनस
बोल न।
Reorder level.
Reorder level ROL म लेख्छु है सर्टकटमा।
Yes sir.
ROL
plus minimum consumption
plus minimum consumption into ल मिनिमम लिड टाइम, लिड टाइम।
into minimum lead
ल यसरी यो फर्मुला भएन। अब भ्यालुहरू राखिदिने, भ्यालुहरू सब दिएको छ हेर्ने। म्याक्सिमम स्टक लेभल यहाँ दिएको छ 10,000 माइनस, यसमा आरओएल पनि दिएको छ र यहाँ रिअर्डर लेभल भनेर 6000 युनिट्स दिएको छ है, ठिक छ। आरओएल रिअर्डर लेभल 6000 यहाँ दिएकै छ, प्लस मिनिमम कन्जम्सन। ल मिनिमम कन्जम्सन यहाँ प्रष्टै दिएको छ 400 units, 400 into minimum lead time. Lead time यहाँ छ reorder period 10 to 30 days। हामीलाई मिनिमम लिड टाइम चाहियो त मिनिमम 10 भइहाल्यो हैन, 10। अब सोल्भ गरिदिने, 10,000 माइनस 6,000 प्लस 400 इन्टु 10 गरौँ पहिला, 400 इन्टु 10, 4000। ल, अब फाइनली कति आउँछ भन्ने? 10,000 माइनस 6000 प्लस 4000।
8000 सर।
8000, 8000। ल, 8000 युनिट्स एन्सर। ल, त्यो इक्जाममा यति लेख्ने मात्र, यो एक मार्कको लागि प्रश्न यति मात्र लेख्नु छ। यो त क्वेसन पेपरमा रहन्छ यो क्वेसन, होइन? त्यसबाट बुझ्ने र डाइरेक्ट सोलुसन यहाँबाट गर्ने है। धेरै लेख्नु, यो सब लेख्नु जरुरी छैन, यो नलेख्ने, क्वेसन नसार्ने, डाइरेक्ट सोलुसन लेख्ने। रिअर्डर क्वान्टिटी सोधेछ, त्यसको फर्मुला लेख्ने, सोल्भ गरिदिने। ल, त्यसो भए अब 8 पनि भयो, होइन? ल, अब भोलिको होमवर्क छ 1 टु 10, 1देखि 10सम्म गरेर आउने, जसमध्ये ती चारवटा त मैले नै गरिदिएछु, तर फेरि आफैले गर्ने है, आफैले गर्ने। 1देखि 10सम्म चाहिँ भोलि कम्प्लिट गरेर आउने। यति कम्प्लिट गरेर आउँछौ भने अब इकोनोमिक अर्डर क्वान्टिटी EOQ सँग रिलेटेड प्रब्लमहरू बताउँछु। ल, यसलाई नोट गर्ने र आफै लिभ हुने क्लासबाट। कसरी लिभ हुनु छ आफै थाहा छ नि? यसरी मोबाइल गर्ने, यसरी टच गर्ने र यहाँ यसरी टच गर्ने बित्तिकै लिभको अप्सन हुन्छ साइडमा, लिभ क्रसको साइन, लिभ हुन्छ। लिभमा थिच्ने, त्यसपछि इन्डको अप्सन आउँछ, इन्डमा जाने, इन्ड भइहाल्छ क्लास।